तपाईँले नैतिकता कुरा गर्ने बित्तिकै कांग्रेस सबै मान्छेले राजीनामा, सबै मन्त्रीहरूले राजीनामा, प्रमाण बेगर कङ्ग्रेसका कुनै पनि मन्त्रीले राजीनामा।
हुन परेन, अरू चाहिँ नैतिकवान हुन पर्ने, काङ्ग्रेस चाहिँ नैतिकवान हुन परेन, अरूमाथि नैतिकताको प्रश्नै उठ्न नि।
अनि यसमा के छ? एउटा कुरा तपाईँले कांग्रेसलाई नैतिकता सिकाउने होइन भाइ। काङ्ग्रेस यसमा के रविलाई यसमा रमेश लेखक कहाँ जोडिया छ ल भन्नुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्। यहीँनिर के छ सत्ता भएको छ?
छाताचुल्लो भइसक्यो त, तपाईँ मिडियामा देख्नुहुन्छ उहाँले नियुक्ति गर्नुभयो, उहाँले निकाल्नुहुन्छ, के
प्रमाण छ तपाईँसँग गृहमन्त्रीको विषयमा? तपाईँले भने भरमा हुन्छ? त्यसैले यो विषयमा धेरै
प्रमाण त हिजो गर्नुहुन्छ नि, पदमा बस्नुभयो
प्रमाण चाहियो सर?
होइन
नियुक्ति गर्नुभयो उहाँले होइन, निकाल्नु भयो उहाँले होइन, के प्रमाण चाहियो?
प्रमाण त छानबिन गरेर पनि आउने होला नि त प्रमाण।
त्योभन्दा के प्रमाण चाहियो?
हो, छानबिन उहाँलाई सरकारमा राखेर पनि हिजो रवि लामिछानेलाई पनि हामीले, रवि लामिछानेलाई सरकारमा राखे होइन हामीले, बोलेको छैन यस विषयमा, कसले बोलेको छैन?
अनि रवि लामिछाने सक्किएन त। तपाईँहरूले सुझाव दिन सक्नुहुन्न होइन?
कसलाई दिने सुझाव, के भनेर सुझाव दिने?
ती महामन्त्रीहरूलाई जसले हामी प्रमाण
ए महामन्त्रीले तपाईँले भन्ने अनुसार तपाईँले जे जे मन लाग्छ त्यही त्यही बोलिदिनु पर्ने महामन्त्रीले, प्रधानमन्त्रीले तपाईँले जे जे मन लाग्छ त्यही बोलिदिनु हुन्छ?
तपाईँ नेता त तपाईँ हो नि, हामीले तपाईँलाई भन्ने तपाईँ उनी नेता।
होइन, कुरा नभए त्यो कारणले अब उहाँलाई
एउटा कुरा मैले भन्नु मिल्दैन इस्युमा बोल्न, तपाईँले संसद अवरुद्ध गरेर राख्ने।
2 महिनाको अवधि सम्झिनुहोस् त, तपाईँहरूले हाक्का हाक्की केपी शर्मा ओलीसँग उपसभापतिले त्यो गरेको तपाईँ भिडियो देख्नुहुन्छ। 2 महिनासम्म तपाईँहरूले कसरी संसद अवरुद्ध गर्नुभयो?
एउटा कुरा त्यसमा हामीसँग भाइ यसमा तपाईँहरू धेरै प्रश्न, त्यसमा हामीसँग
तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, अनि संसद अवरुद्ध गर्दा सबै सकियो भन्नुहुन्छ।
एउटा कुरा
तपाईँहरू कहाँ, तपाईँहरूको नैतिकता यही हो नैतिकता?
हो, तपाईँहरूले एउटा कुरा त्यतिखेर हामीले संसदमा गृहमन्त्रीको विरुद्धमा हामीले प्रमाण पेश गरेका थियौँ, त्यो भएर हामीले संसदीय समिति मागेका हौँ।
तपाईँको नैतिकता हराइसक्यो, हराइसक्यो।
अब गृहमन्त्रीका विरुद्धमा कुनै पनि संसदमा कुनै पनि निकायमा कहीँ पनि आजका दिनसम्म प्रमाण छैन, त्यसैले गृहमन्त्रीको राजिनामा सम्भव छैन।
होइन सर, नैतिकताको प्रश्न उठेन र भने हुन त तपाईँले नैतिकताको रूपमा प्रश्नै उठेन भन्नुभयो। एक वर्षको लागि कतै सुन्नुहोस् न, पहिला प्रश्न म भन्दैछु सर, सुन्नुहोस् न।
एउटा कुरा नैतिकता कुन कुन लेभलमा, नैतिकको मापक के हो?
एक वर्षको लागि कतै नियुक्ति भएको व्यक्तिलाई 4 महिनामा निकालेर एयरपोर्टमा पठाउनु र अख्तियारले पक्राउ गर्नभन्दा एक दिन अगाडि पुनः गृह मन्त्रालयमा तान्नुले के अर्थ दिन्छ?
एउटा कुरा के छ भने त्यहाँको तपाईँहरू एउटा त्यो गृह मन्त्रालयले जब उहाँलाई तानिसकेपछि त्यसका बारेमा सत्य तथा छानबिन गर्नु भन्ने कुरा नै गृह र प्रधानमन्त्रीका कारणले अख्तियारले सूचना पाएको।
यो तपाईँको सन्देश के हो? शासन हो सर यो?
त्यसपछि सूचना पाएका राजनीतिक दलहरूले गृहमन्त्रीलाई सरकारलाई मुछ्ने कुरा यो कदापि नैतिकतासँग जोडिएको विषय होइन।
त्यही त नैतिकताको, त्यही त काङ्ग्रेस डुबा नैतिक,
र संसदीय समिति बन्दा पनि रवि लामिछानेको विषयमा प्रमाण हुँदा पनि उहाँले गृहमन्त्रीबाट राजीनामा दिनुभएको होइन कि तपाईँले हामीलाई नैतिकताको पाठ सिकाउनु पर्दैन।
ए काङ्ग्रेसले जनतालाई सिकाउनु पर्यो यही आधारमा नैतिकता,
त्यही त तपाईँहरूले
नैतिकताको मापन गर्ने तपाईँहरू होइन, नैतिकताको मापन गर्ने नेपालमा संवैधानिक निकायहरू छन्, अदालत छन्, ती कुरा बाहिर आउँछन्, ती कुरा बाहिर आएपछि गर्ने कुरा हो कि
यही आधारमा देखाउनु पर्यो। अनि किन हिजो सिकायो त सदनमै तपाईँको नेताले?
किन हामीले सिकाएको त प्रमाणसहित सिकाएको हो नि हामीले त
ए प्रमाण
खोइ त
हो।
भयो,
अदालतले प्रमाण भेटेन भनिसक्यो, तपाईँहरूले नै बनाउनु भएको छानबिन आयोगले उहाँको हस्ताक्षर भेटिएन, के भन्छ केवाइसी भेटिएन भनिसक्यो, कुन प्रमाण देखाउनु प्रमाण सार्वजनिक गरिदिनुहोस् आज तपाईँहरूले।
अनि एउटा कुरा रवि लामिछानेको हो प्रमाण सार्वजनिक भएकै छन् त।
संसदमा हल्लाएको प्रमाण आज सार्वजनिक गरिदिनुहोस्। अदालतले खोजिराखेको छ,
तपाईँ कान्तिपुर हेर्नुहोस् न, कान्तिपुरका सबै फेरिस्त हेर्नुहोस् त, हेर्नुभयो नि तपाईँले हो।
अदालतले स्वीकारेन नि त।
त्यसैले तपाईँले हेर्नुहोस्, त्यही हो प्रमाण नभए हो, प्रमाण नभएका कारणले उहाँ जेलमा बस्नु भएको होला होइन, प्रमाण नभएका कारणले होइन, उहाँ अहिले हिरासतमा प्रमाण नभएका कारणले बस्नु भएको होला नि त।
तपाईँहरूले बनाउनु भएको छानबिन समितिले त्यसलाई प्रमाण मानेन,
तपाईँले त्यस्तै नैतिकता खोज्नु भएको रवि लामिछानेको जस्तो हो, हो त्यही भएर त्यस्तै प्रमाण
प्रमाणित भइसकेको हो र उहाँको, तपाईँले भनिदिनुहोस् न। प्रमाणित भएर कति वर्षको लागि जेल जानुभयो त यहाँले स्पष्ट बनाइदिनुहोस्।
को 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 पूर्वपक्षका लागि त्यसैले उहाँले निर्दोष होइन भन्ने प्रमाणित छ भन्यो, हामी बस्नुभयो उहाँ।
रवि लामिछाने कति वर्षको लागि प्रमाणित भइसकेपछि त यति वर्षको लागि
कसुर के?
त्यसैले यो कुरामा चाहिँ तपाईँहरूले डिबेट नगर्नुहोस्।
भन्न सकाइन्थ्यो कि नपर्ने होला।
समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा उहाँले तिनवटा कुरा रेज गर्नुभएको छ। पहिलो कुरा गठबन्धनको विषयमा, यो गठबन्धन विशिष्ट अवस्थामा नेपाली जनताको चाहना अनुसार बनेको गठबन्धन हो। यो गठबन्धन 84सम्म जान्छ। कुनै पार्टीलाई सत्ताको मोह भयो भने दुईटा ठुला पार्टीका नेता शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग र हाम्रो पार्टीसँग कुरा गरेर सत्तामा जाने चाहना छ भने सत्तामा आउँदा हुन्छ। प्रतिपक्षमा नबस्न सक्ने रोग लागेको छ भने, नभए यो गठबन्धन नेपाली जनताकै चाहना अनुसार सानसाना किराना पसलहरूले सानसानाले ठुला पार्टीको गर्दनमा बन्दुक राखेर पड्काउन थाले। प्रधानमन्त्री बालुवाटारमा राम्रोसँग सुत्न पाउनु भएन। कुनै आज एउटा पार्टीको दुईजना सांसद फुत्किए, भोलि अर्को पार्टीको फुत्कियो, ठुल्ठुला पार्टी मिलायो भए आनन्द हुन्थ्यो। कम्तीमा अबको प्रधानमन्त्री बालुवाटारमा आनन्दसँग सुतेर देशका पक्षमा काम गर्न पाउनुहुने भयो नि त। कम्तीमा प्रधानमन्त्रीसँग दुई तिहाईको के अरे जनमत छ संसदमा। त्यसो भएको हुनाले यो गठबन्धनका विषयमा कसैले शङ्का नगरे हुन्छ। र विशेष गरी नेपाली कङ्ग्रेस पार्टीको हिजोको हाम्रो चरित्र पनि, चाहे कङ्ग्रेसका कारणले भोलि केपी शर्मा ओलीले कहीँ कतै गलत बाटो रोज्नुभयो भने पनि हाम्रा कारणले, नेपाली कङ्ग्रेसका कारणले गठबन्धन तोडिँदैन। यो कुरामा आदरणीय पत्रकार साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र कुनै अमुक राजनीतिक दलहरूले सेनाको प्रहरीको ब्यारेक चलाए जस्तो हाम्रो पार्टीभित्र छैन। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। सरकारले राम्रा काम गर्यो भने, प्रधानमन्त्रीले राम्रा काम गर्यो भने त्यसमाथि टेकेर हामी जनमत निर्माण गर्न थाल्छौँ। र प्रधानमन्त्रीले सरकारका मन्त्रीहरूले गलत काम गर्न थाल्यो भने र उहाँहरूलाई औँलो पनि ठड्याउँछौँ, तर मिथ्या आरोप लगायो भने त्यसका विपक्षमा लड्छौँ पनि।
अनि गृहमन्त्रीमाथि लागेको आरोप के त मिथ्या हो त?
एउटा कुरा के रविजी, गृहमन्त्रीमाथि के आरोप लागेको छ?
भन्नुहोस् न।
के हो आरोप भने के हो?
भिजिट भिसा प्रकरणमा उहाँको संलग्नता छ भनेर आयो नि त भन्छ नि त।
तपाईँले यस्तो कुरा गर्नुहुन्छ। तपाईँ आज सामाजिक सञ्जालमा तपाईँले मिडियामा हेर्नु भएन, सबैभन्दा बढी यो भिजिट भिसा प्रकरणमा नेपाली युवाहरू विदेशमा बेचिने आज रमेश लेखकको पाला मात्र भएको होइन।
कसको पालामा
औसतमा तपाईँहरू हेर्नुहोस्, औसतमा 874 जना हरेक दिन रवि लामिछाने गृहमन्त्री हुँदा विदेश जाँदा रहेछन्। नारायणकाजी श्रेष्ठको पालामा 743 जना औसतमा जाँदा रहेछन्। उहाँको पालामा पनि म गएन भन्दैन, होइन
उहाँको पालामा त्यति जाँदो रहेछ, तपाईँको पालामा दैनिकी 50 लाखका दरले आउँछ भन्छन् नि त मान्छे।
भन्छ मान्छेले भनेको कुरामा नलाग्नुहोस् न। तपाईँ प्रमाण छ तपाईँसँग, जथाभावी बोल्ने तपाईँ पत्रकार भएर
त्यही भएर त छानबिन आयोग बनाऊ भनेको उहाँले,
छानबिन आयोग, छानबिन समिति गठन गर्ने होला
एउटा
त्यही भएर त छानबिन समिति बनाऊ भनेको।
नि नैतिकताको आधारमा राजीनामा दिएर, होइन?
होइन, किन एउटा कुरा तपाईँ
म गलत छैन भनेर नैतिकताको आधारमा राजीनामा दिने होइन भया।
नैतिकताको मापक के हो? नैतिकता भने के हो? आरोप नलागिकन छान मान्छेलाई क्यान्सरै लागेको छैन, क्यान्सरको किमो दिदिने, त्यसै दिदिने।
आरोप लागिसकेपछि
तपाईँले भन्यो भन्दैमा देशको प्रधानमन्त्रीले गृहमन्त्री मलाई रोगै लागेको छैन किन हस्पिटल जानु पर्यो?
जाँच गर्न हस्पिटल जाने होला नि त सर, खै जाँच गर्न गएन? कसरी प्रमाणित गर्नुहुन्छ रोग लागेको छैन भनेर? तपाईँ अदालत हो,
प्रमाणित त भएको छ नि। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जुन दिन एउटा कुरा अदालतभन्दा माथि हो भनेको छ
तपाईँ प्रहरी हो, अदालतभन्दा माथि हो? अनि होइन भन्नुभयो त।
होइन, किन नभन्ने? नभएको कुरा हो भन्दिनँ त मैले।
अनि हो भने तपाईँ प्रहरी र अदालतभन्दा माथि, कानुनभन्दा माथि।
एउटा कुरा प्रश्न सुन्नुहोस् तपाईँ, अघिल्लो दिन तीर्थराज भट्टराईलाई गृहमन्त्रीले शङ्का लागेर तान्नुभयो, दोस्रो दिन अख्तियारले उहाँलाई बोलायो हो। तपाईँलाई यति मात्र म भन्दिनँ, करिब करिब यसको हिस्ट्री हेर्ने हो भने 25 वर्ष अगाडिदेखि यसरी मान्छे पठाउने क्रम सुरु भएको रहेछ। अघि एकजना वक्ताले भन्नुभयो, हाम्रो दयालबहादुर साईजीले, र पछिल्लो वक्ता हाम्रो श्रम मन्त्री भइसकेको शेरबहादुर कुँवरजीले पनि भन्नुभयो, उहाँ आजभन्दा 20 वर्ष अगाडि श्रम मन्त्री भएको मान्छे हो। माच्ने बेच्ने भए त त्यही बेला 62-63 सालमै श्रम मन्त्री हुँदा बेच्नुहुन्थ्यो होला नि त। प्रवृत्ति सुधार्ने कुरा गरौँ, 20 वर्ष अगाडिदेखिको अध्यागमनलाई कसरी व्यवस्थित गर्ने, त्यहाँबाट नेपाली युवाहरूलाई दलाली गरेर विदेश पठाउनेहरू कुन कुन संयन्त्रहरू कारवाही गर्ने, एउटा संवैधानिक निकायले छानबिन गरिरहेको छ। संवैधानिक निकायले अथवा प्रमाणले कहीँ कतै गृहमन्त्रीको नाम मुछियो, गृह सचिवको नाम मुछियो, अरू कुनै श्रम मन्त्रीको नाम मुछियो, कहीँ कतैबाट प्रधानमन्त्री मुछिनु भयो भने राजीनामा दिने मात्र होइन, कारवाहीका लागि प्रक्रिया अगाडि बढाउँ। एक, दुई, अख्तियारले अहिले छानबिन गरिरहेको छ। तत्कालीन त्यहाँको प्रमुख तीर्थराज भट्टराईको टेलिफोन संवाद होला, कसैको नाममा खातामा पैसा पठाएको होला, वाट्सएपमा गरिएका कुरा सर फरेन्सिक ल्याबमा गइरहेको छ। त्यस विषयमा फर्दर केही भयो भने एउटा संवैधानिक निकायले छानबिन गरिरहेको छ, फर्दर प्रमाणले केही पुग्यो भने त्यसका बारेमा नेपाली कङ्ग्रेस पार्टी यो गठबन्धन ओपन छ।
अब ती देखाइदिउँ देखाइदिउँ भन्दै यी ठाडो हात लगाउनेहरू आज किन संसदमा घोप्टो मट्टो लागेका छन्? तपाईँले सुझाव दिन सक्नुहुन्न?
कसले बोलेको छैन यस विषयमा? कसले बोलेको छैन?
तपाईँहरूले सुझाव दिन सक्नुहुन्न? होइन, ती महामन्त्रीहरूलाई जसले हामी तपाईँलाई
कसलाई दिने सुझाव? के भनेर सुझाव दिने? ए महामन्त्रीले तपाईँले भन्ने अनुसार तपाईँले जे जे मन लाग्छ त्यही त्यही बोलिदिनु पर्ने महामन्त्रीले, प्रधानमन्त्रीले तपाईँले जे जे मन लाग्छ त्यही बोलिदिनु हुन्छ?
तपाईँ नेता त तपाईँ हो नि, हामीले तपाईँलाई भन्ने तपाईँ उनी नेताहरूलाई भन्ने
होइन, ठुला दल भए त्यो कारणले अब उहाँहरूलाई भन्नु
एउटा कुरा मैले भन्नु मिल्दैन इस्युमा बोल्न, तपाईँले संसद अवरुद्ध गरेर राख्ने, संसद बन्धक बनाउने, हामीले त हिजो रवि लामिछानेलाई बोल्न पनि दिएका थियौँ। एउटा कुरा। दोस्रो कुरा, कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जसरी देखाएको। तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ?
तपाईँ हात्ती
समिति प्रमाणित तपाईँले
अनि अर्को कुरा तपाईँले अघि पनि सोध्नुभयो रवि लामिछानेको विषयमा। रवि लामिछानेको विषयमा नेपाली कङ्ग्रेस पार्टीले संसदमा उठाएको मुद्दा गलत रहेछ कि ठिक रहेछ भन्ने कुरा त अहिले अदालतले प्रमाणित गर्यो नि।
संसद अवरोध गरेन त्यति बेला?
संसद अवरुद्ध गर्यो, तर हामीले राजीनामा मागेर अवरुद्ध गरे होइन।
नेताजी, एउटा कुरा मैले सोध्न चाहेँ, तपाईँहरूले गफ त एकदम ठुला ठुला कराई कराई भन्नुहुन्छ। रवि लामिछानेलाई जुन किसिमले तपाईँ राजीनामा माग्नु, त्यो बेला तपाईँले 2 महिना संसद अवरुद्ध गर्नुभएको थियो, त्यो बेला तपाईँहरूलाई कुरा उठेन। अहिले 3 दिन प्रतिपक्षले अवरोध गर्दा तपाईँहरू ठुलो नैतिकताको कुरा गर्नुहुन्छ। त्यो बेला रवि लामिछाने नैतिकताको आधारमा राजीनामा माग्नेहरू अहिले रमेश लेखकको नैतिकता, काङ्ग्रेसको नैतिकता कहाँ हरायो?
मेरो कुरा सुन्नुहोस् है बाहिर, अलि राम्रोसँग सुन्नु, अलि सुन्नुहोस् त एउटा कुरा, रवि लामिछानेको प्रत्यक्ष औँठा छाप भएर मागेको, दिएको, लिएको अहिले पनि तपाईँहरू त मिडियाका मान्छेहरू, Galaxy 4K television Rabi Lamichhane fan club भन्ने अहिले पनि मिडियामा चलिरहेको छ, हेर्नु भएको तपाईँहरूले?
कुन तरिकामा हरायो काङ्ग्रेसको नैतिकता? कुन तरिकामा हरायो भन्नुहोस् त?
ए ऋण लिएको प्रमाणित भइसक्यो।
हामीले एउटा कुरा, तर रमेश लेखकको कहाँ संलग्नता छ देखाउनुहोस् न त प्रमाण।
छानबिन समिति पछि पत्ता लाग्यो नि त साइनको कुरो, यो पनि छानबिन।
एउटा कुरा छानबिन समितिपछि हामीले अगाडि नै पेस गरेका हौँ। हामीले रवि लामिछानेको राजीनामा मागेका होइनौँ। हामीले के भन्यौँ भने रवि लामिछानेलाई संसदमा उहाँलाई बोल्न पनि दियौँ, उहाँको प्रत्यक्ष संलग्नता छ, संसदीय छानबिन समिति गठन गरौँ भनेर भनौँ। अहिले गृहमन्त्रीको राजीनामाबाट त प्रतिपक्षी दलहरू उहाँको संलग्नता छैन भन्ने कुरामा त एक तहको करिब करिब सम्झौता भएको कुरा त आयो। त्यसैले एउटा कुरा नखाएको विष कसैलाई पनि लाग्दैन। त्यसैले एउटा कुरा यो विषयमा धेरै तपाईँहरूले चियो चर्चा गर्न जरुरी छैन। अर्को विषय तपाईँहरूले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने माधव नेपालको विषयमा मैले माधव नेपाल एउटा सम्मानित नेता हो, अरू प्रधानमन्त्रीभन्दा नेपालको समग्र प्रधानमन्त्रीमा कम विवादमा जोडिएको व्यक्ति पनि हो। तर यो विषयमा म एउटा कुरा के भन्छु भने एउटा संवैधानिक निकायले उहाँका बारेमा विशेष गरी मुद्दा दायर गरिसकेपछि सम्मानित ढङ्गले, न्यायपूर्ण ढङ्गले एउटा संवैधानिक निकायले विशेष अदालतले त्यो मुद्दालाई हेर्नुपर्छ। त्यो मुद्दाका निम्ति सम्बन्धित राजनीतिक दलले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि कुर्नुपर्छ र हामीले पनि वेट एन्ड सी हुनुपर्छ। अब अदालतको विषय हो त्यो। अब अरू कुरा काल्पनिक कुरा गरेर त्यसको केही अर्थ छैन। भोलि ती काल्पनिक कुरा पनि नेपालको राजनीतिमा होइन, काल्पनिक कुरा पनि नेपालको राजनीतिमा पछिल्लो पटक यहाँ नेपालका तपाईँहरू जस्ता पत्रकारले पछि तपाईँहरू लेखक राइटर बन्नुहोला, कुन घटनाक्रमहरू कसरी भयो भन्ने कुरा ती घटनाक्रमहरू बाहिर आउँछन्, त्यसले इतिहासले पुष्टि गर्ला।
बाटो खुल्यो। अब
अब हामीले यसका बारेमा अदालतका बारेमा कुर्ने कुरा चाहिँ हाम्रा निम्ति एउटा महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा के छ भने संसद अवरुद्धको विषयमा के हो भने संसद अवरुद्ध गर्ने विपक्षी दलहरूको कहिलेकाहीँ सरकारलाई सही ट्र्याकमा ल्याउने, सरकार बरालियो भने, सरकार संविधान लोकतन्त्रभन्दा दायाँ बायाँ जान थाल्यो, सरकारले सुशासन दिन सकेन भने त्यो कुरा राइट कुरा हो। तर संसदमा आफ्नो समेत प्रतिपक्षी दलको समेत संसदमा जनताका आवाज राख्न पाउने थलोलाई निरन्तर बिना कारण बिना इस्यु एउटा इस्युबाट फेरि ब्याक घट्ने फेरि अगाडि बढ्ने कुरामा चाहिँ संसद अवरुद्ध गर्न एउटा सम्झौता गरेर संसद खुला गरेर प्रतिपक्षी दलले पनि संसदमा आफ्ना कुरा राखेर सरकारलाई झकझक्याउने, यो इस्युलाई संसद खोलेर फेरि रेज गर्ने भोलि
सम्झौता भनेकै राजीनामा हो, अब कहिले आउँछ?
होइन। त्यो यो कुरा तपाईँहरू एउटा कुरा के भन्नुहुन्छ, गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन, राजीनामा दिन दिइन्न, आउनु पनि हुन्न, त्यति कुरा तपाईँ राम्रोसँग बुझ्नु।
तपाईँहरू त्यो 2 महिनाको अवधि सम्झिनुहोस् त, तपाईँहरूले हाक्का हाक्की केपी शर्मा ओलीसँग उपसभापतिले त्यो गरेको तपाईँ भिडियो देख्नुहुन्छ। 2 महिनासम्म तपाईँहरूले कसरी संसद अवरुद्ध गर्नुभयो?
एउटा कुरा त्यसमा हामीसँग भाइ यसमा तपाईँहरू धेरै प्रश्न, त्यसमा हामीसँग
तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, अनि संसद अवरुद्ध गर्दा सबै सकियो भन्नुहुन्छ।
एउटा कुरा
तपाईँहरू कहाँ, तपाईँहरूको नैतिकता यही हो नैतिकता?
हो, तपाईँहरूले एउटा कुरा त्यतिखेर हामीले संसदमा गृहमन्त्रीको विरुद्धमा हामीले प्रमाण पेश गरेका थियौँ, त्यो भएर हामीले संसदीय समिति मागेका हौँ।
तपाईँको नैतिकता हराइसक्यो, हराइसक्यो।
अब गृहमन्त्रीका विरुद्धमा कुनै पनि संसदमा कुनै पनि निकायमा कहीँ पनि आजका दिनसम्म प्रमाण छैन, त्यसैले गृहमन्त्रीको राजीनामा सम्भव छैन।
होइन सर, नैतिकताको प्रश्न उठेन र भने हुन त तपाईँले नैतिकताको रूपमा प्रश्नै उठेन भन्नुभयो। एक वर्षको लागि कतै सुन्नुहोस् न, पहिला प्रश्न म भन्दैछु सर, सुन्नुहोस् न।
एउटा कुरा नैतिकता कुन कुन लेभलमा, नैतिकको मापक के हो?
एक वर्षको लागि कतै नियुक्ति भएको व्यक्तिलाई 4 महिनामा निकालेर एयरपोर्टमा पठाउनु र अख्तियारले पक्राउ गर्नभन्दा एक दिन अगाडि पुनः गृह मन्त्रालयमा तान्नुले के अर्थ दिन्छ?
एउटा कुरा के छ भने त्यहाँको तपाईँहरू एउटा त्यो गृह मन्त्रालयले जब उहाँलाई तानिसकेपछि त्यसका बारेमा सत्य तथा छानबिन गर्नु भन्ने कुरा नै गृह र प्रधानमन्त्रीका कारणले अख्तियारले सूचना पाएको।
यो तपाईँको सन्देश के हो? सुशासन हो सर यो?
त्यसपछि सूचना पाएका राजनीतिक दलहरूले गृहमन्त्रीलाई सरकारलाई मुछ्ने कुरा यो कदापि नैतिकतासँग जोडिएको विषय होइन।
त्यही त नैतिकताको, त्यही त काङ्ग्रेस ठुला नैतिकताका कुरा गर्छ होइन? नैतिकताको कुरा गर्ने ठिक छ, मेरो बारेमा छानबिन गर्नुहोस्, जसरी रवि लामिछानेको लागि छानबिन गर्नलाई छानबिन आयोग बन्यो, मेरो लागि नै बनाएर छानबिन गर्नुहोस् भनेर किन गर्छ त्यस्तो?
तपाईँले नैतिकता कुरा गर्ने बित्तिकै काङ्ग्रेस सबै मान्छेले राजीनामा, सबै मन्त्रीहरूले राजीनामा, प्रमाण बेगर कङ्ग्रेसका कुनै पनि मन्त्रीले राजीनामा।
किन दिन परेन? अरू चाहिँ नैतिकवान हुन पर्ने, काङ्ग्रेस चाहिँ नैतिकवान हुन परेन, अरूमाथि नैतिकताको प्रश्न उठाउने।
अनि यसमा के छ एउटा कुरा तपाईँले काङ्ग्रेसलाई नैतिकता सिकाउने होइन भाइ। काङ्ग्रेस यसमा के रविलाई यसमा रमेश लेखक कहाँ जोडिया छ ल भन्नुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्। यहीँनिर के छ सच्चा भएको छ?
छाताचुल्लो भइसक्यो त, कुन प्रमाण छ त? मिडियामा देखिसक्यो त, उहाँ नै नियुक्ति गर्नुभयो, उहाँ नै निकाल्नुहुन्छ,
प्रमाण छ तपाईँसँग गृहमन्त्रीको विषयमा? तपाईँले भनेभरमा हुन्छ। त्यसैले यो विषयमा धेरै
प्रमाण त हिलामिला गर्नुहुन्छ नि, के पदमा बस्नुभयो
प्रमाण चाहियो सर।
होइन
नियुक्ति गर्नुभयो उहाँले होइन, निकाल्नु भयो उहाँले होइन, के प्रमाण
भने?
प्रमाण त छानबिन गऱ्यो भने आउने होला नि त प्रमाण।
चाहियो? त्योभन्दा के प्रमाण चाहियो?
हो, छानबिन उहाँलाई सरकारमा राखेर पनि हिजो रवि लामिछानेलाई पनि हामीले रवि लामिछानेलाई सरकारमा राखे होइन हामीले।
अनि रविलाई सकिएन त।
त छानबिन गर सक्नु परेन, नैतिकवान हो भने।
हिजो संसदीय समिति बन्दा पनि हो, र संसदीय समिति बन्दा पनि रवि लामिछानेको विषयमा प्रमाण हुँदा पनि उहाँले गृहमन्त्रीबाट राजीनामा दिनुभएको होइन कि तपाईँले हामीलाई नैतिक पाठ सिकाउनु पर्दैन।
ए काङ्ग्रेसले जनतालाई सिकाउनु पर्यो यही आधारमा नैतिकता, के
त्यही त तपाईँहरूले
नैतिकताको मापन गर्ने तपाईँहरू होइन, नैतिकताको मापन गर्ने नेपालमा संवैधानिक निकायहरू छन्, अदालत छन्, ती कुरा बाहिर आउँछन्, ती कुरा बाहिर आएपछि गर्ने कुरा हो कि
यही आधारमा देखाउनु पर्यो? अनि किन हिजो सिकायो त सदनमै तपाईँको नेताले?
पाएन संवैधानिक
किन हामीले सिकाएको त प्रमाणसहित सिकाएको हो नि हामीले त
ए प्रमाण
खोइ त
हो।
भयो,
अदालतले प्रमाण भेटेन भनिसक्यो, तपाईँहरूले नै बनाउनु भएको छानबिन आयोगले उहाँको हस्ताक्षर भेटिएन, के भन्छ केवाइसी भेटिएन भनिसक्यो, कुन प्रमाण देखाउनु भयो तपाईँले?
अनि एउटा कुरा रवि लामिछानेको
कुन प्रमाण सार्वजनिक गरिदिनुहोस् आज तपाईँहरूले।
हो प्रमाण सार्वजनिक भएकै छ नि त।
संसदमा हल्लाएको प्रमाण आज सार्वजनिक गरिदिनुहोस्। अदालतले खोजिराखेको छ,
तपाईँ कान्तिपुर हेर्नुहोस् न, कान्तिपुरका सबै फेरिस्त हेर्नुहोस् त, हेर्नु भयो नि तपाईँले हो।
अदालतले स्वीकारेन नि त।
त्यसैले तपाईँले हेर्नुहोस्, त्यो हो प्रमाण नभए हो, प्रमाण नभएका कारणले उहाँ जेलमा बस्नु भएको होला होइन, प्रमाण नभएका कारणले होइन, उहाँ अहिले हिरासतमा प्रमाण नभएका कारणले बस्नु भएको होला नि त।
तपाईँहरूले बनाउनु भएको छानबिन समितिले त्यसलाई प्रमाण मानेन।
तपाईँले त्यस्तै नैतिकता खोज्नु भएको रवि लामिछानेको जस्तो हो, त्यही हो, त्यस्तै प्रमाण
प्रमाणित भइसकेको हो र उहाँको, तपाईँ नै भनिदिनुहोस् न। प्रमाणित भएर कति वर्षको लागि जेल जानुभयो त? यहाँले स्पष्ट बनाइदिनुहोस्।
को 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 पूर्वपक्षका लागि त्यसैले उहाँले निर्दोष होइन भन्ने प्रमाणित छ भन्यो, हामी बस्नुभयो उहाँ।
आज रवि लामिछाने कति वर्षको लागि प्रमाणित भइसकेको छ, यति वर्षको लागि
कसुर के?
त्यसैले यो कुरामा चाहिँ तपाईँहरूले डिबेट नगर्नुहोस्।
भनेर सजाय त होला।
अर्को विषय के छ भने हाम्रो यो सुशासनको विषय छ। सुशासनको विषयमा सरकार निर्मम हुनुपर्छ। सुशासनको विषयमा यो सरकारको पहिलो एजेन्डा हो सात बुँदे सहमतिको। त्यो सात बुँदे सहमतिमा यो सरकार प्रतिबद्ध हुनुपर्छ। सुशासनको मुद्दाबाट सरकार कहीँ कतै दायाँ बायाँ गयो भने सरकारमाथि सरकारभित्रै रहेका दलहरूले प्रश्न चिन्ह खडा गरेर सरकारलाई औलो ठडाउनु पर्ने हुन्छ। त्यसैले सुशासनको पहिलो एजेन्डा सरकारले त्यो पुरा गर्नुपर्छ र पछिल्लो पटक उहाँले नउठाउनु भएको संविधान संशोधनको कुरा, सरकार स्थायित्व हुने कुरा, प्रदेश र सङ्घमा पनि एउटै पार्टीको सरकार बन्ने कुरा, माधव नेपालको कुरा मैले भनिसकेँ नि।
अनि माधव नेपाल कुरा के नि?
वेट एन्ड सी। अब अदालतले जे अदालतको के अरे ग्राउन्डमा गइसकेको छ, अदालतले जे फैसला गर्छ त्यो कुरा सबैले मान्नुपर्छ।
माननीयज्यू, अब अहिले सहकारी पीडितहरू रोइरहेका छन् होइन, उनीहरूले न्याय पाएनन्। अब यत्रो ठुलो रकम छ, रवि लामिछानेको अनुसन्धान त्यो जुन पक्षमा गइरहेछ, रविलाई मात्रै केयर गरेर यदि ती सहकारी पीडितले न्याय पाएको भए आज ठिक छ, रविलाई त्यहाँ पुर्याएर हामीले न्याय पायौँ भन्नुहुन्थ्यो, त्यो पनि रहेन।
होइन, यसमा यसो गरौँ,
धनराज गुरुङ र माया राई खोइ?
धनराज गुरुङ र माया राईको केस एउटै हो। तपाईँले अध्ययन गर्नुपर्छ, फाइल हेर्नु भएको छ? फाइल हेर्नु भएको तपाईँहरूले?
रवि प्रकाश त विशिष्ट भयो नि सर उहाँहरूको त।
हो। त्यसैले एउटा कुरा के छ भने
अनि धनराज गुरुङ माया राई त आफै सञ्चालक समितिका व्यक्ति हुन्, उनी
अहिले पैसा खुलाइदिनु साथ।
फरक हो। रवि लामिछाने र माया राई कसरी फरक भन्दाखेरि
दण्डित हुन पर्ने व्यक्ति होइनन् र।
अनि रवि लामिछानेलाई छोडेको सरकारले हो, के अरे धनराज गुरुङ माया राईलाई छोडेको सरकारले हो कि अदालतले हो?
माया राई।
त्यही त तपाईँले स्पष्ट
सरकारले
हो, कसले छोडेको त?
गर्नु पर्यो। अदालतमाथि पनि यहाँहरूकै प्रभाव रह्यो भन्छ कि सर।
हो, तपाईँहरूले भन्नुभएको त्यो कुरा, अझ हामीले भनेको होइन।
हजुरहरूले देखाउनु भयो, प्रमाणित गर्नुभयो, हामीले त किन भन्ने
हो, हामीले के प्रभाव, अदालतले जे गर्यो त्यही गर्यो। अदालतले अनुसन्धान गर्यो भने अनुसन्धान हुन्छ, अदालतले प्रमाणित गर्यो प्रमाणित हुन्छ।
प्रत्यक्ष कार्यकारी समितिमा भएकोलाई 10 लाख रुपियाँ धरौटी र कुनै मिडियाको
हो, त्यस
अर्को विषय
सञ्चालक भएको कारण 1 करोड रुपियाँ धरौटी।
अब सरकारको बारे, अब यो उसको बारेमा संविधान संशोधन ठ्याक्कै जाँदा।
होइन। संविधान संशोधनको विषयमा के छ भने नेपालमा पछिल्लो पटक सरकार अस्थायी के अरे सरकार अस्थिर हुने सम्भावनाको निर्वाचन प्रणालीका कारणले हो। निर्वाचन प्रणाली पनि महत्त्वपूर्ण एजेन्डा हो। निर्वाचन प्रणालीका विषयमा पनि अब एउटा न एउटा पार्टीको बहुमत आउने गरी, स्थायित्व हुने गरी, समावेशी र समानुपातिकलाई पनि सम्बोधन हुने गरी सरकारले राष्ट्रिय सहमति कायम गर्ने, नभए 2/3 कङ्ग्रेस एमाले माओवादी भए पनि स्थायित्व हुने गरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद।
Thank you so much, thank you so much.